श्रीनगर एग्रिटेक इन्डस्ट्रिजको आइपिओ के बेच्ने बेला भएको हो त? धेरै साथीहरूले अब सोधिराख्नु भएको हुन्छ हैन। अब बजारमा आएको क्यान्डल अनि त्यसको फर्मेसन अनि तलबाट हेर्दा भोल्युम हैन, यो सबै हेर्दाखेरि चाहिँ एउटा पोजिटिभ सर्किटको र्याली चाहिँ ब्रेक लागेको छ र यहाँबाट चाहिँ केही एउटा करेक्सन पछि मात्रै बजारले चाहिँ अर्को एउटा मुभको हामीले प्लान गर्नुपर्ने जस्तो चाहिँ टेक्निकल्ली देखिन्छ। नयाँ कम्पनीहरू जो आइपिओ बाट आउँछन् तिनीहरूको प्राइस प्रेडिक्ट गर्नु टेक्निकल्ली चाहिँ एकदम गाह्रो कुरा हो, किनभने चार्ट एकदम हिस्ट्री लामो हुँदैन हैन। त्यसमा डिमान्ड जोन अनि सप्लाई जोनहरू केही पत्ता लाग्दैन अनि फन्डामेन्टल पनि आइपिओ अगाडिको र आइपिओ पछाडिको अब टोटल्ली चेन्ज भएर आउने देखिन्छ हैन। तसर्थ यस्तोमा चाहिँ एकदमै सर्ट टर्मको प्रेडिक्सन हो यो। भोलि अब चरम बुल आयो भने अर्कै सिनारियो होला, रिपोर्टहरूले फरक पार्ला हैन। अब अहिले त भर्खर त बायरहरूले किन्न पाउँदैछन् नि त, अब यी बायरहरूले घाटामै बेच्छन् भन्ने पनि छैन, केही समयपछि अर्को मुभ लिएला हैन, त्यो अलग कुरा हो। तर एउटा सर्किटको र्याली खाने, त्यही 10 किता बेचेको पैसाले कुनैमा 11 किता कुनैमा 12 किता पैसा नथपिकन त्यही पैसाले किन्नको लागि चाहिँ लगभग यो स्ट्राटेजी जुन भोल्युम सहितको हायर प्राइस लोवर प्राइस रिजेक्सनवाला क्यान्डल पहिलो क्यान्डल छ, त्यो चाहिँ एउटा नोटिफिकेसन नै हो सेलको लागि हैन। अब बाँकी फर्दर मुभ बजारले चाहिँ देखाए अनुसारै हामीले फलो गर्नुपर्ने हुन्छ। तसर्थ अहिलेलाई एसएआइएलमा एउटा मुभ ब्रेक लागेको छ र केही करेक्सन यहाँबाट अपेक्षित छ है।